ल नेक्स्ट च्याप्टर 5 डे 4 जुन भनेको हाम्रो रुट लोकसकै कन्टिन्युएसन छ। अनि आज यसमा चाहिँ नि एउटा न्युमेरिकल गरेर हाम्रो सिस्टममा पोल एड गर्दाखेरि के हुन्छ, जिरो एड गर्दाखेरि हाम्रो स्टेबिलिटीमा चाहिँ नि के फरक पर्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। सो क्वेसन नम्बर 5 हेरौँ के भन्यो। The block diagram of a position control system is shown in the figure. तल ब्लक डायग्राम दियो, that is suppose यसलाई जी वान एस जसरी दियो, यो चाहिँ के त हाम्रो जी टू एस जसरी दियो। Draw root locus for system as parameter alpha varies from 0 to infinity रे। अब यो अल्फा अघिसम्म हामीले योभन्दा अगाडिसम्म के त के को भ्यालु कन्सट्यान्ट भनेर मानेर गरिरहेको थियौँ भनेपछि यहाँ चाहिँ अल्फाको भ्यालु चाहिँ के त 0 टु इन्फिनिटी भेराइ हुने केसमा चाहिँ नि निकाल्नु पर्ने भनेर भनेको छ, रुट लोकस निकाल्नु पर्ने रे। And hence determine the value of alpha, and के त अल्फाको भ्यालु पनि कति हुन्छ त त्यो निकाल्नु पर्ने भनेर क्वेसनले सोध्यो। So that damping ratio of dominant pole is 0.6। Dominant पोलले कति बेला त हाम्रो ड्याम्पिङ रेसियो 0.6 आउँदाखेरि त्यति बेला अल्फाको भ्यालु कति हुन्छ त्यो पनि फाइन्ड गर्नुहोस् भनेर यो क्वेसनले सोधेको छ है त। सो यसको सोल्युसनमा जानु पर्यो। यहाँबाट हामीलाई जी वान जी टू दिएको छ भने दुईटा ब्लक हामीसँग के छ त क्यास्केडमा छ। सो क्यास्केडमा भएको ब्लकले हामीलाई जी वान भन्नु भनेको अथवा जिएस भन्नु भनेको जी वान एस टाइम्स के त जी टू एस भनेर दिने भयो। सो यहाँनिर के त हामीले जी वान एसको रिलेसन लेख्यौँ, यहाँनिर हामीले के लेख्यौँ त जी टू एसको रिलेसन लेख्यौँ। त्यसपछि नेक्स्ट काम के गर्छौँ त मल्टिप्लाई गऱ्यौँ, हाम्रो जिएस आयो, that is 10 S alpha by S square S plus 6। यहाँ एक्चुअली भएको चाहिँ के हो त यहाँनिर एलसिएम लिन्छौँ, that is LCM S आउँछ। So 10 S plus alpha times 1 by S square plus 6 S राखे पनि भयो अथवा simply S times S plus 6 नै बस्न दिए पनि भयो। त्यस्तै एस टाइम्स एसले के दिने भयो एस स्क्वायर, बाँकीको S plus 6 S plus 6, बाँकी 10 एस प्लस अल्फा र 1 मल्टिप्लाई गरेर 10 S plus alpha. And हाम्रो फिडब्याक कति छ त एचएस 1 दिएको छ। यहाँनिर सिस्टम के छ त युनिटी फिडब्याक एन्ड के त नेगेटिभ टर्मिनलमा फर्केको छ। सो यहाँबाट नेक्स्ट काम हाम्रो के हुनु पर्यो त ट्रान्सफर फङ्सन, रुट लोकसको लागि ट्रान्सफर फङ्सन निकाल्नु पर्यो। सो ट्रान्सफर फङ्सन भन्नु भनेको हाम्रो सिएस बाई आरएस हो। त्यो भन्नु भनेको हाम्रो नेगेटिभ फिडब्याकको लागि सिएस बाई आरएस भन्नु भनेको GS by 1 plus GS HS हुन जान्छ। सो पुटिङ this values, जिएसको value हामीलाई थाहा छ, that is 10 S plus alpha whole upon S square S plus 6 whole upon 1 plus 10 S plus alpha by S square S plus 6 times कति त 1 हुने भयो, ठिक छ। सो टेकिङ अगेन एलसिएम, माथि हाम्रो 10 एस प्लस अल्फा, यो टर्म र यो टर्म त हाम्रो क्यान्सल आउट हुन जान्छ। 10 S plus alpha whole upon this terms multiplies with 1, so S square times S plus 6 plus बाँकी 10 S plus alpha is multiplied with कति त हामीसँग 1 बाँकी रहने भयो। अब यो भन्नु भनेको हाम्रो लागि के छ त ट्रान्सफर फङ्सन। ट्रान्सफर फङ्सनको डिनोमिनेटरले हामीलाई कति दिने हो त डिनोमिनेटर इक्वल्स टु 0 गऱ्यो भने त्यसले हामीलाई क्यारेक्टरिस्टिक इक्वेसन दिने हो। बट यहाँनिर के भइरहेको छ त भन्दाखेरि अल्फा पनि आइरहेको छ त्यो पार्टमा, भनेपछि हामीले इफ यसलाई ओपन गऱ्यौँ भने S cube plus 6 S square plus 10 S plus alpha equals to 0 जसरी क्यारेक्टरिस्टिक इक्वेसन भेट्छौँ। भनेपछि के छ त यहाँनिर अल्फा अलरेडी भेराइङ भ्यालु छ, भनेपछि यसको हामीले रुट्सहरू भेट्न सक्दैनौँ यो केसमा। सो पहिला हामीले के गर्छौँ त अल्फाको टर्ममा रिलेसन निकाल्न खोज्छौँ। सो अब के छ त जुन टर्म छ S square S plus 6 plus 10 S plus alpha equals to 0 characteristic equation, यो केसमा हामीले अल्फाको भ्यालु निकाल्न खोज्छौँ। सो अल्फा इक्वल्स टु के हुन्छ त minus S square S plus 6 minus 10 S हुन्छ। अब के हुन्छ त यसलाई हामीले dividing both side by this term गर्छौँ। So alpha whole upon S square S plus 6 minus 10 S भनेर हुनु पायो, के भन्छन् रे होल नेगेटिभ टर्मसँग है। सो माइनस this part हुने भयो। त्यस्तै इक्वल्स टु यो होल बाई त्यही गर्दाखेरि टर्म कति आउने भयो त 1 आउने भयो। सो अब यहाँबाट यो माइनस र यो माइनस कमन लिन मिल्छ। So minus alpha by S square S plus 6 plus 10 S equals to 1। अब यो होल टर्मलाई राइट साइडमा लिएर जान्छौँ। So 1 plus alpha by S square S plus 6 plus 10 S equals to कति त 0 हुने भयो। अब यहाँबाट के गर्छौँ त टर्म मल्टिप्लाई गरौँ। So 1 plus alpha by S cube plus 6 S square plus 10 S cube मात्र आयो, सरी 10 एस क्युब भनेको छु 10 एस मात्र, एस स्क्वायर इन्टु एसले S cube, S square into सिक्सले six S square plus 10 S equals to zero आयो। अब बल्ल हामी के भयो त, यहाँनिर डिनोमिनेटरमा अल के छ त, एसको टर्ममा आयो। भनेपछि यसलाई हामीले if factorise गर्यो भने यसको रुट्स निकाल्न हामीले सक्छौँ। सो यसलाई अब हामीले के त, हाम्रो क्यारेक्टरिस्टिक इक्वेसनको लागि one plus GS HS equals to जिरोसँग हामीले कम्पेयर गर्छौँ, किनभने ट्रान्सफर फङ्सनमा हाम्रो के हुन्छ त, यो denominator equals to zero, that is one plus GS HS equals to zero गऱ्यो भने कति आउने हो त, हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन आउने हो। सो त्यहाँबाट कम्पेयर गरेपछि हाम्रो open loop transfer function GS HS भनेको this alpha upon S cube plus six S square plus 10 S जस्तो देखिन्छ अथवा एस कमन लिएर राखेको जस्तो देखिने भयो। अब यति भइसकेपछि कति छ त हाम्रो रिलेसन? यहाँबाट डिनोमिनेटरको पार्ट भन्नु भनेको हामीसँग एस अनि S square plus six S plus 10 बाँकी रहने भयो। अब यसको रुट्स खोज्ने भने त एउटा एस इक्वल्स टु जिरोमा रुट छ, अर्को कहाँ छ त, S square plus six S plus 10 equals to जिरोमा छ। यो भनेको त हाम्रो के भयो त, complex pair. So complex पेयरमा हामीले के गर्छौँ त, यसको इक्वेसन सल्भ गर्छौँ। सो कोएफिसिएन्ट पुट गरौँ 1, त्यसपछि 6 र 10, सो 6 एन्ड 10। हाम्रो भ्यालु कति आउँछ त, minus three plus I minus three minus I भनेर आउने भयो, ठिक छ। सो हाम्रो नेक्स्ट भ्यालुज भनेको यहाँनिर माइनस थ्री प्लस आईलाई हामीले जे लेख्छौँ, त्यस्तै माइनस थ्री माइनस जे भनेपछि थ्री रुट्स आयो। सो एउटा एस इक्वल्स टु जिरोमा, एउटा माइनस थ्री प्लस जेमा, एउटा माइनस थ्री माइनस जेमा गयो। सो नम्बर अफ पोल भन्नु भनेको अब यो जुन डिनोमिनेटरमा थियो वान बाई जिएसएचएस भन्नु भनेको यो के हो त, ट्रान्सफर फङ्सनको डिनोमिनेटरको पार्ट हो। ट्रान्सफर फङ्सनको डिनोमिनेटर that is हाम्रो के त, यसले के दिएको छ त, हामीलाई पोल्स दिएको छ। सो पोल्स हाम्रो तिनवटा पोजिसनमा भेटियो एन्ड त्यसले के भन्यो त, नम्बर अफ पोल्स पीको भ्यालु कति त, थ्री भन्न पाइयो। त्यस्तै नम्बर अफ जिरोज कति छ, यो क्वेसनमा छैन। सो नम्बर अफ जिरोज के त, जिरो हुने भयो। अब यो पार्टहरूलाई के गर्नु पर्यो त, हामीले फर्स्टमा प्लट गर्नु पर्यो हाम्रो पाथमा। This is positive axis, this is negative real axis, this is positive imaginary axis, this is negative के अरे imaginary axis. यो origin, suppose this is minus 1, minus 2, minus 3, minus 4, यस्तै प्लस 1, प्लस 2, माथितिर plus 1 plus 2 j omega अथवा plus 2 j plus 3 j, त्यस्तै यो 1 j 2 j 3 j भन्यौँ, त्यस्तै minus j minus 2 j and minus 3 j हुने भयो। अब पोल्स कहाँ कहाँ छ त्यो प्लेस गऱ्यौँ। एउटा पोल भनेको एस इक्वल्स टु जिरोमा, सो एस इक्वल्स टु जिरोमा यहाँनिर हाम्रो पोल आउने भयो। अर्को पोल कहाँ छ, माइनस थ्री जेमा, सो माइनस थ्री प्लस जे भन्नु भनेको यहाँ माथि भयो। एन्ड अर्को पोल भन्नु भनेको कति छ त, minus three minus j, so minus three minus j somehow यहाँनिर हाम्रो पोल आउने भयो, ठिक छ यहाँसम्म। सो यति भइसकेपछि नेक्स्ट काम अब नम्बर अफ रुट लोकस पत्ता लगाउने। Number of root locus N भन्नु भनेको if P is greater than J, so P is the number of root locus. So कति छ त, पीको भ्यालु 3 छ। So number of root locus भनेको 3 हुने भयो, तिनवटा रुट लोकस हुने भयो हामीसँग। अर्को नेक्स्ट भनेको the entire left half of the real axis minus infinity to zero is the part of root locus भन्छौँ। त्यो भन्नु भनेको हाम्रो यो रुट लोकसको जुन ग्राफ छ त्यो ग्राफमा गएर यो पार्टमा बसेर एकचोटि हेर्छौँ। सो ओरिजिनमा भएको, यो ओरिजिनमा भएको पोलमा बसेर हेर्दा राइटतिर नाइदर पोल नर जिरो छ भनेपछि यतातिर root locus does not exist. But यता बसेर हेरियो, यता नेगेटिभ इन्फिनिटीमा बसेर हेरियो भने यहाँबाट राइटको पाथमा हेर्दाखेरि वान पोल छ भन्नु भनेको odd number of pole and zero छ भनेपछि यहाँनिर के गर्ने भयो त, रुट लोकस एक्जिस्ट गर्ने भयो माइनस इन्फिनिटीदेखि जिरोसम्म। त्यस्तै माथिबाट हेऱ्यौँ भने, इफ माथिबाट हेऱ्यौँ भने यो पोलबाट हेऱ्यौँ भने यता के छ त हामीसँग वान छ, एन्ड यो पार्टदेखि यता हेऱ्यौँ भने के छ त हामीसँग छैन, त्यो पार्टले हेरे जस्तो नि भयो। त्यस्तै अहिलेको लागि ल कन्सिडर गरौँ एउटा रुट लोकस, हाम्रो एउटा रुट लोकस आयो। त्यस्तै बाँकीको रुट लोकस अब हामीले के त बाई our calculation हामीले निकाल्ने काम गर्छौँ। सो नेक्स्ट काम अब हाम्रो के हुने भयो त, सेन्ट्रोइड अफ एसिम्प्टोट हुने भयो। So sigma A equals to, sigma A को फर्मुला हामीलाई थाहा हुनु पर्यो, के थाहा छ, sum of poles minus sum of zeros by number of pole minus number of zeros. Pole भनेको के के छ, एउटा जिरो छ प्लस अर्को कति छ माइनस थ्री प्लस जे छ, अर्को प्लस कति त प्लस माइनस थ्री माइनस जे छ, माइनस नम्बर के अरे जिरो छैन, so sum of zero zero हुने भयो।
त्यसपछि नम्बर अफ पोल 3 छ and number of 0 0 छ। So this gives plus 0 minus 0 cancel out, so minus 3 minus 3 gives minus 6 by 3, त्यो भन्नु भनेको माइनस 2। सो सिग्मा ए भन्नु भनेको सेन्ट्रोइड अफ एसिम्प्टोट भनेको माइनस 2 भन्ने पोजिसनमा हुँदो रहेछ। भनेपछि यो जुन सेन्ट्रोइड अफ एसिम्प्टोट छ नेगेटिभ रियल एक्सिसमा 2 भन्ने पोजिसनमा यहाँनिर चाहिँ हामीले के त सिग्मा ए को भ्यालु चाहिँ हामीले भेट्यौँ, ठिक छ। त्यस्तै नेक्स्ट वान, अब नम्बर अफ एसिम्प्टोट चाहियो। सो नम्बर अफ एसिम्प्टोट निकाल्ने फर्मुला पी माइनस जेड हो, 3 माइनस 0 इक्वल्स टु कति त 3वटा एसिम्प्टोट आउँदो रहेछ। जसमध्ये अब एसिम्प्टोट कहाँ कहाँ कुन कुन हो निकाल्नको लागि हाम्रो फर्मुला छ, फाइको फर्मुला, that is twice के भन्नुहोस् अथवा ट्वाइस एम भन्नुहोस् अथवा ट्वाइस एन भन्नुहोस्, एउटै हो। So twice k plus 1 times 180 degree by कति त पी माइनस जेड छ। एन्ड हाम्रो कति त तिनवटा पोल हो भने त्यो के को भ्यालु कहाँबाट स्टार्ट हुनु पर्यो, 0 1 एन्ड 2मा गएर टर्मिनेट हुनु पर्यो। So total number of pole and zero कति त तिनवटा छ। सो फाइ वान भन्नु भनेको 2 times 0 plus 1 times 180 degree by 3 minus 0 भनेको 3। सो 3 6 60 टाइम्सले 180 हुने भयो and 2 times 0 0 plus 1 भनेको कति त फाइ वान 60 डिग्री आयो। त्यस्तै फाइ टू कति आउला त 6 3 जा भनेको 180 डिग्री आउला। त्यस्तै फाइ थ्री कति आउला त 5 टाइम्स भनेपछि 5 इन्टु 60 भनेको 300 डिग्री आउने भयो। सो अब यो ग्राफमा हामीले देखाउँदाखेरि यो ग्राफमा के हुने भयो त हाम्रो कहाँ छ सेन्ट्रोइड अफ एसिम्प्टोट यहाँनिर छ नि। सो यहाँबाट रियल एक्सिसमा, यो रियल एक्सिसमा हामीले रेफरेन्स लिन्छौँ, त्यहाँबाट एउटा कति त हाम्रो 60 डिग्री। सो 60 डिग्री भन्नु भनेको यहाँबाट हामीले अब प्रोटेक्टर राख्छौँ, प्रोटेक्टर यहाँ राखेर यहाँबाट 60 डिग्री मेजर गर्छौँ। सो 60 डिग्री मेजर गर्दाखेरि समहाउ हाम्रो यतातिर पोइन्ट आउँदैछ। भनेपछि नेक्स्ट काम के गर्नु पर्यो, त्यहाँनिर हामीले के गर्नु पर्यो त एउटा के अरे एसिम्प्टोट हामीले ड्र गर्नु पर्यो। सो सिग्मा एदेखि त्यो पोइन्टसम्म जाँदै गर्दा यो हाम्रो लागि कति त 60 डिग्रीको एङ्गलमा मेजर गर्नु पर्यो। त्यस्तै अर्को कति छ त, अर्को हाम्रो कति छ भनेको 180 डिग्री छ। सो 180 डिग्री भन्नु भनेको यो पार्टदेखि ठ्याक्कै अपोजिट डिरेक्सनमा आउने भयो। सो एउटा सिग्मा एदेखि यता यो डिरेक्सनमा अर्को एसिम्प्टोट आउने भयो। एन्ड अर्को कति छ त हामीसँग, त्यो भन्नु भनेको 300 डिग्री। 300 डिग्री भन्नु भनेको के हो त, यो पार्टदेखि यहाँसम्म आएको भए 270, 270बाट हल्का अगाडि गयो भने that is हाम्रो लागि के त 300 डिग्री हो। सो यताबाट 300 डिग्री खोज्नु अथवा क्लकवाइज डिरेक्सनमा कति त माइनस 60 होला, कति डिग्री त यो डिरेक्सनमा हामीले माइनस 60 डिग्री ठ्याक्क यो माथिको जुन एसिम्प्टोट छ त्यसको हामीले सिमेट्रिक भ्यालु खोज्छौँ यहाँनिर। यसरी हाम्रो आउने भयो, तिनवटा हामीले एसिम्प्टोट भेट्छौँ। यताबाट देखायो माइनस 60, यताबाट देखायो कति त 300 डिग्री, जुनैबाट देखाउँदा पनि भयो। ल यति काम सकियो। यति काम सकेपछि अब के छ त त्यहाँनिर दुईटा पोलहरूको कुरा आएको छ, राइट। सो यहाँनिर पनि यो पाथमा पनि पोल पोल छ, यो पाथमा पनि पोल पोल छ। सो मेबी ब्रेक अवे पोइन्ट्सहरू आउला। सो ब्रेक अवे पोइन्ट निकाल्नलाई के त हामीले क्यारेक्टरिस्टिक इक्वेसन लिन्छौँ। सो क्यारेक्टरिस्टिक इक्वेसनबाट के त एस क्युब प्लस हामीसँग 6 s square plus 10 s plus alpha equals to 0 आएको त अघि नै सल्भ गरेको छौँ। यहाँबाट जुन कन्सट्यान्ट के सल्भ गर्थ्यौँ त्यसरी नै अहिले अल्फा सल्भ गर्नु पर्यो। So this gives minus s cube minus 6 s square minus कति त 10 एस। अब ब्रेक अवे पोइन्टको लागि के गर्छौँ त अहिले हामीसँग त्यहाँनिर सिङ्गल पोल छ ओरिजिनमा भनेपछि फर्स्ट डेरिभेटिभ गर्छौँ, d alpha by ds equals to 0 गर्छौँ। That means minus 3 s square minus 12 s minus 10 equals to 0। अब अनसल्भिङ यहाँबाट हामीले यसको दुईटा भ्यालु निकाल्छौँ। सो फेरि क्यालकुलेटरमा जाउँ हाम्रो। सो भ्यालु पुट, कोएफिसिएन्ट्स are कति छ त एउटा माइनस 3 छ, एउटा माइनस 12 छ एन्ड एउटा माइनस 10 छ। सो this gives एउटा भ्यालु -1.1835 something। त्यस्तै अर्को भ्यालु चाहिँ छ हामीसँग कति त -2.816, -2.816 भन्ने समथिङ भ्यालु आएको छ। अब यो पार्ट हामीले यहाँनिर हाम्रो रुट लोकसमा खोजौँ, यो रुट लोकसहरूमा एक्जिस्ट गर्छ कि नै भनौँ है त। रुट लोकस त अहिले हामीसँग के छ त 0देखि माइनस इन्फिनिटीसम्म होल भ्यालुमा एक्जिस्ट गर्छ भनेपछि यो पोइन्ट पनि भ्यालिड हो, यो पोइन्ट पनि भ्यालिड हो। सो चेक गरौँ त्यहाँनिर गएर यसको भ्यालु हामीसँग कति छ त, यसको भ्यालु एउटा -1.18 भन्नु भनेको this is -1, this is -2, so 1.18 भनेको समहाउ यतातिर त्यहाँनिर के छ त रुट लोकस एक्जिस्ट गरिरहेको छ भनेपछि that is also valid point, break away point valid भयो।
त्यस्तै अर्को ब्रेक अवे पोइन्ट कति त? -2.86, 2.816, sorry। So हाम्रो यसमा जाउँ, -2.8 भन्नु भनेको थ्रीतिर समहाउ यता, यो पनि रुट लोकसमा पर्छ भनेपछि यो पनि के भयो त? हाम्रो लागि भ्यालिड पोइन्ट भयो। के को त? हाम्रो ब्रेक अवे पोइन्टको। So both points are part of root locus भनेर भन्न पाइयो। यसपछिको next, both points are part of root locus। अब बोथ पोइन्ट चाहिँ नि रुट लोकसको पार्ट हो भने अब फेरि हामीले सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो। योभन्दा अगाडि क्वेसनहरूमा के थियो त? एउटा मात्र एनी के भन्छन् रे पोइन्ट चाहिँ नि भ्यालिड हुन्थ्यो, एउटा भ्यालिड हुन्थ्यो, अर्को इनभ्यालिड हुन्थ्यो। सो अब चाहिँ यहाँनिर के गर्छौँ त? एनी पोइन्टलाई चाहिँ नि, सरी, बोथ पोइन्ट भ्यालिड भयो भने अब सेकेन्ड डेरिभेटिभबाट फेरि सल्भ गर्छौँ। That is d square alpha by ds square भन्नु भनेको यो जुन डी अल्फा बाई डिएसको भ्यालु आएको छ, यसैलाई derivative minus six s square, sorry, minus six s minus 12 हुने भयो। अब यसको भ्यालु त हामीले निकालिसकेको छौँ। यसको भ्यालु भनेको एकचोटि के गर्छौँ त? यसको भ्यालु -1.18 राख्छौँ। त्यस्तै सिमिलरली अगेन फेरि अर्कोचोटि के गर्छौँ त? पुट यसको भ्यालु -2.18, sorry, 816 छ क्यारे, 816 राखेर हेर्छौँ। सो यसको भ्यालु -1.86 राख्दाखेरि d square alpha by ds स्क्वायरको value -4.92 आउँदो रहेछ। That value is के त? नेगेटिभ। सो नेगेटिभ आयो भने त्यसले चाहिँ के भन्छ त? ब्रेक अवे पोइन्ट हो। त्यहाँनिर के छ त? ब्रेक अवे पोइन्ट छ। कहाँनिर? यो s equals to -1.8, यहाँनिर के त? यतातिर सब समहाउ ब्रेक अवे पोइन्ट छ। त्यसपछि नेक्स्ट यो जुन यसको भ्यालु -2.816 राखेर हेर्दाखेरि कति आयो त? +4.896 आउँछ। त्यो भन्नु पोजिटिभ भ्यालुले चाहिँ के भन्छ त भन्दाखेरि there is re-entry point। के छ त? छ त्यहाँनिर भनेर भन्छ। जिरो हुन्थ्यो भने त्यहाँनिर ब्रेक इन हुन्थ्यो, पोल पोल हुँदाखेरि ब्रेक अवे हुन्छ। सो मेबी त्यहाँनिर combination of poles and zero अथवा जिरो एन्ड पोल जस्तो कतै केही रिलेसन होला। त्यसलाई के भन्दैछ त? रिइन्ट्री। जहाँबाट ब्रेक अवे भएको थियो त्यहीँबाट त्यसको लागि रिइन्ट्री पोइन्ट छ भनेर चाहिँ हामीले बुझ्छौँ यहाँनिर। ठिक छ। रिलेसन यसको यो सेकेन्ड रिलेसन जुन पोजिटिभ आएको केसमा यहाँनिर हेर्दाखेरि यतातिर कतै रिइन्ट्री पोइन्ट छ भनेपछि यतातिर जोडिन आउला पोइन्ट्सहरू भन्ने जसरी चाहिँ बुझ्नु पर्यो हामीले। ठिक छ। नेक्स्ट अब एङ्गल अफ डिपार्चर किन त भन्दाखेरि हामीसँग सिस्टममा के छ त? कम्प्लेक्स पोल आएको छ। सो कम्प्लेक्स पोल आएको छ भने यसको लागि पनि एङ्गल अफ डिपार्चर निकाल्नु पर्यो, यसको लागि पनि एङ्गल अफ डिपार्चर निकाल्नु पर्यो। म दुईटाको लागि गरिराख्दैनौँ, हामी कुन एनी एउटाको लागि गर्छौँ। कुनै एउटाको लागि गरेर त्यसको ठ्याक्क साइन चेन्ज गरिदियो भने अपोजिट डिरेक्सनको हाम्रो निस्किन्छ। So angle of departure phi डीको relation के छ त? 180 degree minus departure भनेको पोलसँग रिलेटेड हो। सो पोलबाट त्यो एङ्गलहरू मेजर गर्नु पर्यो। पोलबाट हेर्दाखेरि के छ त? हाम्रो यो पोलदेखि यो पोलदेखि यो पोलसँगको एङ्गल ठ्याक्क अपोजिट डिरेक्सनमा छ भने त्यहाँनिर एङ्गल फेज डिफरेन्स कति हुन्छ त? 90 degree। So 90 degree plus अर्को पोल भनेको ओरिजिनमा भएको, सो ओरिजिनमा भएको पोलदेखि यहाँसम्मको हामीलाई एङ्गल चाहियो, यो पोलसँगको एङ्गल। यसरी हामीले के गर्छौँ त? एन्टी क्लकवाइजमा। सो अगेन प्रोटेक्टर ल्याउँछौँ, यहाँनिर प्रोटेक्टर फिक्स गऱ्यौँ एन्ड यसरी हामीले के गर्छौँ त? यहाँनिरको मेजर गर्छौँ भनेपछि समहाउ 162 समथिङ यस्तै हामीसँग भ्यालु आउँदो रहेछ। कति डिग्री आयो त भन्दाखेरि 162 डिग्री भनेर भनौँ। अन सल्भिङ this यसको भ्यालु चाहिँ -72 डिग्री आउँदो रहेछ, 72 डिग्री। यो भन्नु भनेको अब यो पोइन्टबाट हाम्रो के त? यहाँ रिफरेन्स लिन्छौँ, सरी, यता एउटा रिफरेन्स लियौँ, यो रिफरेन्स लिन्छौँ। यहाँबाट -72 डिग्री भन्नु भनेको यता क्लकवाइज डिरेक्सनमा 72 डिग्री अथवा एन्टी क्लकवाइजमा कति त? 360 माइनस 72। यसरी चाहिँ नि यो पार्टमा मुभ भएर त्यो पोइन्टतिर जान्छ रिइन्ट्री हुने केसहरूको केसमा चेक गर्ने। त्यस्तै एङ्गल अफ डिपार्चरको भयो माथिको। त्यस्तै similarly angle of departure for lower complex, lower कम्प्लेक्सको लागि यसको लागि के त? ठ्याक्क अपोजिट हुन्छ। माथि -72 छ भने तल चाहिँ के हुने भयो त? +72 डिग्री हुने भयो। सो यहाँ रिफरेन्स लिन्छौँ, यहाँबाट 72 डिग्री भनेको यतातिर समहाउ लाइन जाने भयो। ठिक छ। सो अलि राम्रोसँग बनाऊ। यहाँबाट -72 डिग्री भन्नु भनेको समहाउ यतातिर आउँछ होला, अनि यहाँबाट +72 भनेको समहाउ यतातिर कतै जान्छ होला। कुरो बुझ्नुहुन्छ? ल, यति भइसकेपछि नेक्स्ट काम हामीमा जान्छौँ। सो नेक्स्ट काम के छ त? अब point of intersection on imaginary axis। Imaginary एक्सिसको point of intersection कसले दिन्छ त? आरएच एरेले दिने हो, आरएच एरे।
सो आरएच एरेको लागि हामीलाई क्यारेक्टरिस्टिक इक्वेसन चाहियो। So s cube plus 6 s square plus 10 s plus alpha equals to 0 छ हामीसँग क्यारेक्टरिस्टिक इक्वेसन। सो हाम्रो अब फर्स्ट रो सेकेन्ड रो बनाउनु पर्यो। फर्स्ट रो एस क्युबको, सेकेन्ड रो एस स्क्वायरको, पुटिङ the coefficients 1, 6, 10 र अल्फा। सो नेक्स्ट कहाँ हाम्रो एस वान हुँदै एस नटसम्म पुग्नु पर्यो। एस नटको अलवेज अल्फा आउनु पर्यो and that should not be equals to 0। त्यस्तै एस वान भन्नु भनेको अहिलेको लागि बी वान भन्यो भने सल्भिङ बी वान के हुन्छ त? -1/6, 1, 6 and 10 alpha हुने भयो, ठिक छ। So -1/6 times alpha minus 60। So on solving 60 minus alpha by 6 हुने भयो। सो यहाँनिर बी वानको ठाउँमा हामीले के राख्छौँ त? 60 minus alpha by 6 भनेर राख्ने भयो। अब यति भइसकेपछि हाम्रो के त कुनै एउटा इन्टायर रो जिरो हुनुपर्छ फर मार्जिनल्ली स्टेबल हुनुलाई अथवा के त जे ओमेगा क्रसिङ हुनुलाई। इमेजिनरी एक्सिसमा क्रसिङ हुनु दुई ठाउँमा भन्नु भनेकै हाम्रो के हो त? मार्जिनल स्टेबल हो नि त, मार्जिनल स्टेबल हो। सो त्यसको लागि कुनै इन्टायर रो जिरो हुनुपर्छ। अब यो जिरो हुने कुरा भएन किनभने लास्टको टर्म जिरो हुनै सक्दैन, हुनै पाउँदैन, भयो भने होल सिस्टम नै जिरो हुन्छ। यो टर्म जिरो गर्न खोज्यो भने इफ यसलाई जिरो बनायो भने इभन त यहाँनिर अल्फा जिरो हुनै सक्दैन भनेपछि यो जिरो हुने कुरै भएन। इनकेस बनाइहाल्यो भने पनि यहाँनिर कन्सट्यान्ट छ, यो हुने कुरै भएन। सो ओन्ली रिमेनिङ भनेको एस वानको रिलेसन जिरो हुने भयो। सो हाम्रो के त त्यो इन्टायर रोलाई चाहिँ जिरो गराउनु पर्ने भयो। यो कुरा चाहिँ यहाँनिर भइ नै हाल्यो, ठिक छ। सो अनसल्भिङ त्यहाँनिर 60 minus alpha by 6 equals to 0। So 60 minus alpha equals to 0। So अल्फाको value कति त? 60 हामीले भेट्यौँ अल्फाको रिलेसन। अब अल्फाको रिलेसन भेटिसकेपछि के गर्छौँ त? यसको एक्जिलरी इक्वेसनमा जान्छौँ नेक्स्ट। सो एक्जिलरी इक्वेसन के छ त हाम्रो? एक्जिलरी इक्वेसन जस्ट माथिको भ्यालु भन्नु भनेको कोएफिसिएन्ट कति छ? 6 एन्ड पावर कति छ त? S square. So 6 s square plus alpha भनेको सिम्पली कन्सट्यान्ट हुने भयो, 2 डिग्रीले झर्ने भयो, equals to 0। So 6 s square plus अल्फाको value 60 equals to 0। This gives 6 s square equals to minus 60, s square equals to minus 10। So s square भन्नु भनेको, सरी, एस भन्नु भनेको प्लस माइनस जे रुट 10 हुने भयो। एन्ड रुट 10लाई हामीले सल्भ गर्दाखेरि 3.16 समथिङ भेट्दो रहेछौँ। भनेपछि एउटा एस वानको पोजिसन प्लस जे 3.16 भेटियो, अर्को यसको रिलेसन के भन्छ इमेजिनेरी एक्सिसको क्रसिङ भनेको नेगेटिभ जे 3.16 लिएर हामीले भेट्यौँ। सो अब फेरि ग्राफमा जाउँ। ग्राफमा 3.16 भनेपछि समहाउ यतातिर क्रसिङ रहेछ, अर्को -3.16 भनेपछि यतातिर समहाउ क्रसिङ पोइन्ट चाहिँ रहेछ हाम्रो रुट लोकसको, ठिक छ। सो यति भइसकेपछि अब यहाँनिर रुट लोकस बनाउनु पर्यो। यहाँनिर ब्रेक अवे पोइन्ट थियो, ब्रेक अवे पोइन्ट चाहिँ यता पोल छ भनेपछि अब यो जुन हाम्रो यो पोइन्ट थियो ब्रेक अवे पोइन्ट, यहाँबाट हामीले के गर्नु पर्यो त? यतातिर फ्याल्नु पर्यो, यसलाई यो यतातिर कर्भ बनाएर एसिम्प्टोट बनाएर फ्याल्नु पर्यो। सिमिलरली यहाँबाट पनि यो -3.16 हुँदै हाम्रो के त ब्रेक अवे पोइन्टबाट एसिम्प्टोट बनाउँदै हामीले पर फ्याल्नु पर्यो। यसरी हाम्रो अर्को रुट लोकस बन्यो। र सपोज यसलाई ब्ल्याक नै युज गरौँ है त, ब्ल्याक नै युज गरौँ यहाँनिर। सो यतातिर एसिम्प्टोट हुँदै जाने भयो, सिमिलरली तल पनि हाम्रो के त एसिम्प्टोट हुँदै एउटा त्रिशूल जस्तो पार्ट देखा पर्नु भयो, ठिक छ यहाँसम्म, ओके। अनि यहाँनिर यो पोइन्टमा भन्नु भनेको त हाम्रो के हो त? रिइन्ट्री पोइन्ट हो। सो रिइन्ट्री पोइन्ट हो भने के गर्नु पर्यो त? त्यो दुईवटा पोइन्टलाई जोड्नु पर्यो। सो त्यो दुईवटा पोइन्टलाई जोड्नको लागि के गर्छौँ त? योबाट यो रिइन्ट्री पोइन्ट हुँदै त्यो रिइन्ट्री पोइन्टबाट अर्को पोलसम्म हामीले लाइन ड्र गर्नु पर्यो यसरी। सरी, यहाँ अलिकति चिप्लियो। सो यसरी हाम्रो के त एउटा कर्भ बनाउनु पर्यो, रिइन्ट्री पोइन्ट भनेर बनाउने भयो, ठिक छ यहाँसम्म। ल, यति भइसकेपछि यसरी हाम्रो यहाँनिर ग्राफ देखियो। सो त्यही पोइन्ट आयो, यहाँ एउटा पोल छ, यहाँ complex pole, this is another complex pole। यो हाम्रो माथिको रुट लोकस, यो तलको रुट लोकस भयो। त्यसपछि यहाँनिर हाम्रो के आयो त? रिइन्ट्री पोइन्ट आयो। अब यति आइसकेपछि हाम्रो नेक्स्ट काम भनेको यो के भन्छन् रे -72 डिग्री आएको पनि हामीले काम गरिसक्यौँ, यहाँबाट +72 डिग्री गएको पनि हामीले काम गरिसकेको छौँ अलरेडी। सो नेक्स्ट काम अब यसमा के गर्छौँ त भन्दाखेरि के निकाल्नु पर्नेछ? अब damping ratio zeta equals to 0.6 दिएको छ। त्यो केसमा हामीले एङ्गल थिटा निकाल्नुपर्छ। हामीलाई रिलेसन थाहा छ, कस थिटा भन्नु भनेको omega n zeta by omega n। So omega n omega n cancel out, so cos theta equals to zeta। So theta भन्नु भनेको cos inverse zeta। So cos inverse of 0.6, on solving that हामीले थिटाको भ्यालु 53.1 डिग्री एचिभ गऱ्यौँ। कति छ? 53.1 डिग्री। सो त्यो 53.1 डिग्री चाहिँ हामीले के गर्छौँ त? अब यसमा चाहिँ ठ्याक्क उल्टो काम गर्छौँ। के गर्छौँ त?
हुन त 53 भन्नु भनेको पोजिटिभ हो नि त, रियल एक्सिसबाट एन्टी क्लकवाइजमा जानुपर्ने, तर यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि यहाँ भित्रबाट मेजर गर्छौँ, क्लकवाइज डिरेक्सनमा हामीले 53 डिग्री मेजर गर्छौँ। त्यो 53 डिग्री एङ्गल लिएर हामी के जान्छौँ त माथि क्रसिङ पोइन्टमा लिएर जान्छौँ एन्ड जहाँनिर रुट लोकससँग क्रस हुन्छ त्यो पोइन्टलाई हामीले के दिन्छौँ त ए नेमिङ भनेर दिन्छौँ, ठिक छ। So draw a line with angle 53.1 degree from negative real axis from origin. The line intersects root locus at point A. कहाँ त पोइन्ट ए मा। यो पोइन्ट ए निकाल्नको लागि हामीले के त इभन दो 53 पोजिटिभ हो भने पनि हामीले नेगेटिभ 53 डिग्री चाहिँ हामीले मेजर गर्नुपर्ने हुन्छ है त। त्यस्तै measure distance of point B and C from point A. त्यस्तै के त बी सी ए एन्ड के त अल्सो ओ पनि, एन्ड ओ पनि। सो नेक्स्ट टाइम हामीले के गर्नु पर्यो त एदेखि ओ को डिस्टेन्स मेजर गर्छौँ, फेरि एदेखि बी को डिस्टेन्स एन्ड एदेखि सी को डिस्टेन्स हामीले बाई युजिङ स्केल मेजर गर्छौँ है त। सो अलरेडी हाम्रो ग्राफ के हुन्छ त 1 सेन्टिमिटरको स्केलमा हुन्छ, सो हाम्रो डाइरेक्ट स्केल युज गर्न पाइयो। सो फाइन्डिङ एओ, एओको भ्यालु हाम्रो 1.55 सेन्टिमिटर आयो, AB is 2.1 centimeter and AC is 3.05 centimeter. यो थोरै चाहिँ तलमाथि भेराइ चाहिँ हुनसक्छ। अब रिक्वायर्ड भ्यालु अफ अल्फा अथवा कुनै बेला के भनेर दियो भने त्यो अल्फाको भ्यालु चाहिँ यो जिटा दिएको केसमा, ड्याम्पिङ रेसियो दिएको केसमा चाहिँ निकाल्ने फर्मुला चाहिँ के थाहा छ भन्दा हामीलाई AO times AB times AC गर्छौँ। That is 1.55 times 2.1 times 3.05, that gives 9.927 भनेर चाहिँ हामीले अल्फाको भ्यालु निकाल्छौँ। ठिक छ यहाँसम्म। ल यति नै हो हाम्रो यो क्वेसनको लागि, न्युमेरिकल नम्बर 5 को लागि। बाँकी भनेको अब यो हसन सईदको, हाम्रो हसन सईदको बुकबाट त्यसको लगभग हाफ पार्ट हामीले गरिसक्यौँ, एसेन्सियल हाफ पार्ट। सो बाँकीको अब एक्स्ट्रा चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यसबाट हसन सईदको बुकबाट चाहिँ प्र्याक्टिस गर्नु होला, ठिक छ। नबुझेको चाहिँ सोध्न पाइयो। लास्ट अर्को छ effect of addition of poles. Given सिस्टममा पोल एड गर्दा चाहिँ के हुन्छ भन्ने कुरा। यहाँनिर के छ त एउटा सिस्टम लियो के बाई एस एस प्लस 4 छ भने यसको स्टेबिलिटीमा के फरक पर्छ भन्ने कुरा हो। सो एउटा one pole is at origin, one pole at s equals to -4। So ओरिजिनमा एउटा पोल, एस इक्वल्स टु -4मा एउटा पोल छ यहाँसम्म। भनेपछि दुईटा पोल बिचमा आयो भने कतै समहाउ यतातिर हाम्रो ब्रेक अवे पोइन्ट हुन्छ त्यहाँनिर। सो ब्रेक अवे पोइन्ट हो भने पोलले पोलतिर पुस गरिरहेको हुन्छ, त्यहाँबाट यता एक्सटेन्ड भएर यताबाट एक्जिट भएर बाहिर भएर निस्किन्छ, यो भयो। त्यसमा समहाउ एउटा एस इक्वल्स टु -5को पोल हामीले एड गऱ्यौँ। सो के त s equals to -5, so s equals to -5मा हामीले पोल एड गऱ्यौँ। अब यहाँ पोल एड गर्दै गर्दाखेरि रुट लोकसको पाथ के छ त हेर्नु पर्यो। सो यहाँ बसेर हेर्दा यतातिर हुने कुरा भएन। त्यसपछि नेक्स्ट काम, यो पोलमा बसेर हेऱ्यो भने यतातिर फर्स्टमा एउटा छ, सो यहाँनिर रुट लोकस एक्जिस्ट गर्छ। यहाँबाट हेर्दाखेरि 1 एन्ड 2 इभन भयो, सो यहाँनिर एक्जिस्ट गर्दैन, do not exist root locus. इन्फिनिटीमा बसेर हेऱ्यो भने यहाँबाट 1 2 3वटा, 1 2 3 पोल्स भयो, सो यहाँनिर के त फेरि पाथ एक्जिस्ट गर्ने भयो। सो अब यहाँनिर लेफ्टतिर पोल थपियो भने यो चाहिँ के त स्टेबिलिटी राइटतिर मुभ गर्दो रहेछ। स्टेबिलिटी के भयो त हाम्रो, स्टेबिलिटी हाम्रो राइटतिर मुभ गर्यो, ग्राफ चाहिँ हाम्रो लोकस चाहिँ नि राइटतिर, ब्रेक चाहिँ राइट हाफ प्लेनतिर मुभ गर्दो रहेछ, उतातिर बेन्ड हुँदो रहेछ, bending towards right half plane. So right half प्लेनतिर bend भयो भने स्टेबिलिटी डिक्रिजेस। त्यस्तै नेक्स्ट वान भन्नु भनेको addition of zero. Addition of zero गऱ्यो भने त्यसको लागि एउटा सिस्टम राखियो, one pole at origin, one pole at -2 राख्यो, one pole at origin, one pole at -2 राख्यो। सो यतातिर यहाँनिर रुट लोकस एक्जिस्ट गर्ने भयो, यतातिर गर्ने भएन। सो यतिमा मात्र रुट लोकस छ। अब जिरो के अरे सरी पोल पोल हुँदाखेरि के त यसले यता पुस गर्छ, यसले यता पुस गर्छ, सो यो यता एक्जिट गर्ने भयो, यो यताबाट बाहिर एक्जिट गर्ने भयो। अब के गर्यौँ त यसमा हामीले एस इक्वल्स टु -3मा एउटा जिरो इन्ट्रोड्युस गऱ्यौँ। सो के भयो त system K S plus 3 by S times S plus 2 हुने भयो। So S equals to -3मा, S equals to -3मा हामीले के गर्यौँ त जिरो इन्ट्रोड्युस गऱ्यौँ। यहाँनिर this is origin, this is -2 sorry, and -3मा हामीले के त जिरो इन्ट्रोड्युस गऱ्यौँ। अब के हुन्छ त भन्दाखेरि यो जुन माथि स्ट्रेट गइरहेको पाथ थियो नि पोल पोलले गर्दाखेरि ब्रेक अवे पोइन्ट आएको थियो, अब जिरो इन्ट्रोड्युस हुँदाखेरि यो यसरी in such a way that bend हुन्छ कि यहाँनिर एउटा सर्कुलर पाथ क्रिएट गर्छ। यहाँनिर के त सर्कुलर पाथ क्रिएट गर्छ।
त्यो भन्नु भनेको हाम्रो रुट लोकसको बाटो कतातिर त बेन्ड भयो? लेफ्टतिर, लेफ्ट हाफ प्लेनमा बेन्ड भयो भने। सो लेफ्ट हाफ प्लेनमा बेन्ड भयो भने त्यसले स्टेबिलिटी चाहिँ के गर्छ त? इन्क्रिज गर्छ भनेर चाहिँ भन्ने कुरा हो यहाँसम्म। ठिक छ, यति नै हो हाम्रो रुट लोकसमा चाहिने कुरो।